रविजी चतुर खेलाडी, बालेनलाई प्रयोग गरेर सारा मुद्दा फिर्ता लिन लगाउनु भयो। अब अहिले चाहिँ फेरि उहाँ प्रधानमन्त्रीको दावेदार भइहाल्नु। तर एउटा कुरा नबिर्सनुस्, सहकारीको त नैतिक रूपमा तपाईँले मुद्दा फिर्ता लिए पनि तपाईँमा नैतिकता भएको भए त्यो मुद्दालाई फेस गर्नुहुन्थ्यो। तपाईँले सफाई पाएको होइन, तपाईँले चाहिँ के छ भने सत्ताको दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर मुद्दा फिर्ता लिएको हो। मुद्दा फिर्ता लिनु चाहिँ गम्भीर गैर कानुनी काम हो, अनैतिक काम हो। त्यस विरुद्धको मेरो रिट अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। तपाईँले सफाई पाएको होइन, तपाईँमा नैतिकता भएको भए, तपाईँमा हिम्मत भएको भए तपाईँले के भन्नुहुन्थ्यो भने म निर्दोष छु, म अदालतलाई फेस गर्छु, मेरो विरुद्ध कुनै पनि प्रमाण छैन, अदालतले मलाई सफाई हुने दिनेछ भनेर त्यो चाहिँ एउटा विश्वास हुन्थ्यो तपाईँले। त तपाईँले अपराध गर्नुभएको छ, तपाईँलाई थाहा छ आफ्नो कुरो, आफ्नो कुरो त आफैलाई थाहा छ नि, अरू दुनियाँलाई ढाँटे पनि, दुनियाँका अगाडि चर्को चर्को कुरा गरे पनि आफूलाई त थाहा छ नि आफ्नो करतुतहरू। त्यस कारण तपाईँले अदालतलाई फेस गर्न सक्नु भएन र चोर बाटोबाट चाहिँ आफ्नो मुद्दा फिर्ता लिन लाउनुभयो। र यो नै सुशासनको कुरा तपाईँ गर्दै हुनुहुन्छ, सुशासनको नारा दिएर तपाईँहरू सत्तामा आउनुभयो। सत्तामा आउने बित्तिकै पहिलो काम चाहिँ आफ्ना मुद्दाहरू फिर्ता लिने काम गर्नुभयो। यो नै एउटा कुशासनको सर्वश्रेष्ठ नमुना यही हो। योभन्दा चाहिँ विधिको शासनको अर्को उल्लङ्घन हुनै सक्दैन, दण्डहीनताको योभन्दा अर्को नमुना हुनै सक्दैन। अनि यस्तोले तपाईँहरूले चाहिँ मुलुकमा सुशासन ल्याउनुहुन्छ, मुलुकको प्रगति गर्नुहुन्छ भनेर जनताले पत्याउनु पर्ने हो। नैतिकता भएको भए त मुद्दा फेस गर्नुहुन्थ्यो नि त। तपाईँसँग प्रमाण भएको भए, तपाईँ निर्दोष भएको भए तपाईँ त अदालतबाट सफाइ लिनुहुन्थ्यो होला नि त। अनि शक्तिको चरम दुरुपयोग गरेर सत्ताको चरम दुरुपयोग हो। पहिला पनि यही भएको थियो, तर पहिला त यति नाङ्गो त हुन सकेको थिएन है। तपाईँले त दिउँसै रात पार्नुभयो। हेर्नुहोस्, बालकृष्ण खाँडमाथि पनि मुद्दा चल्यो, त मुद्दा त फिर्ता लिन लगाएको थिएन नि। अहिले त उनलाई दोषी करार गरिएको छ नि। त्यस्ता टोपबहादुर रायमाझी पनि माथि मुद्दा चल्यो नि त। त्यस्ता धेरै व्यक्तिहरूमाथि चाहिँ मुद्दा चल्यो, तर मुद्दै फिर्ता लिने काम त भएको थिएन नि। र तपाईँहरू त कमसेकम चाहिँ के छ भने मुद्दामा सजाय पनि हुन्थ्यो। मोहन बस्नेतमाथि पनि मुद्दा चल्यो नि। तर तपाईँहरू त के गर्नुहुन्छ भने मुद्दा चल्दाखेरि पनि तपाईँको के छ महिनौ महिनौसम्म चाहिँ के छ भने सडकमा गाई जात्रा गर्नुहुन्छ, सदन चाहिँ अवरुद्ध गर्नुहुन्छ। पोखरामा चाहिँ तपाईँले चाहिँ महिनौसम्म चाहिँ आन्दोलन गर्नुभयो। आन्दोलन त के भन्ने, त्यो आन्दोलनको हुलदङ्गा गर्नुभयो। आन्दोलन त जहिले पनि एउटा मूल्य र मान्यताको लागि हुन्छ, लोकतन्त्रको लागि हुन्छ, सुशासनको लागि हुन्छ। एउटा चाहिँ के छ भने अभियुक्तलाई समात्यो भनेर पनि, समात्यो भने त्यसको विरोध गर्ने पनि कहीँ आन्दोलन हुन्छ? त्यो भनेको उपद्रव हो। र तपाईँहरूले सुशासनको नारा दिनु भनेको योभन्दा ठुलो जोक अर्को केही हुन सक्दैन, योभन्दा ठुलो चाहिँ चुट्किला अर्को केही हुन सक्दैन। त्यसकारण मुलुकको व्यापक चाहिँ के छ भने अन्तर्राष्ट्रिय प्रतिष्ठा ध्वस्त भएको छ। अब यो ब्ल्याक लिस्टेड हुने बित्तिकै के हुन्छ थाहा छ? ग्रे लिस्ट, नेपालमा भएका सारा अन्तर्राष्ट्रिय ब्याङ्कहरू यहाँबाट हिँड्छन्। नेपालमा कुनै विदेशी लगानी आउँदैन। नेपालको अर्थतन्त्र झन् कङ्गाल अर्थतन्त्र हुन्छ। विदेशी सहायता आउँदैन, विदेशी लगानी पनि आउँदैन। त्यति मात्र होइन, हाम्रा दाजुभाइले जुन अरबमा विदेशमा बसेर दुःख गरेर कमाएको पैसा पनि नेपालमा पठाउने कुरो अब गाह्रो हुन्छ। त्यसमा ट्याक्स बढी लाग्छ, किनभने त ब्ल्याक लिस्टेडवाला कन्ट्री हो। अनि नेपालमा विदेशी लगानी पनि आएन, नेपालको चाहिँ अर्थतन्त्र चाहिँ कोल्याप्स भयो भने उहाँहरूले चाहिँ नेपाललाई चाहिँ हामी समृद्धि ल्याउँछौँ। ब्ल्याक लिस्टेड मुलुक कहीँ समृद्ध हुन्छ? विदेशी सहायता पनि बन्द हुन्छ, विदेशी लगानी पनि बन्द हुन्छ। नेपालीले भिसा पनि पाउँदैन, हाम्रा मन्त्रीले पनि भिसा पाउँदैन। यो ब्ल्याक लिस्ट, यो चाहिँ यी सब मनी लन्डररवाला हुन्। इन्टरनेसनल फिनेन्सियल टास्क फोर्सले आफ्नो रिपोर्टमा भनेको छ, इन्टरनेसनल फिनेन्सियल टास्क फोर्सले आफ्नो रिपोर्टमा भनेको छ कि नेपालको चाहिँ सत्ताको ग्यालेरीमा बसेकाहरू, पावर ग्यालेरीमा बसेकाहरूले सत्ताको दुरुपयोग गरेर अकुत सम्पत्ति कमाएका छन् र राजनीतिक कारणले गर्दाखेरि या त उहाँहरूको चाहिँ मुद्दै चलाइँदैन, या मुद्दा फिर्ता हुन्छ, या उनीहरूको प्रभावकारी अनुसन्धान र अभियोजन हुँदैन। अहिले झन् यो सरकारले प्रमाणित गर्यो।